हो। सारा मंगलबाट समाचार सुन्नुहोस्। पहिला मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज राष्ट्रपति भवनमा वैज्ञानिकहरूलाई वर्ष 2024 को लागि राष्ट्रिय विज्ञान पुरस्कार प्रदान गर्नुभएको छ। केन्द्रीय ग्रामीण विकास तथा कृषि मन्त्री शिवराज सिंह चौहानले आज नयाँ दिल्लीमा संगठन स्वास्थ्य समृद्धिबारे एक राष्ट्रिय सम्मेलनको उद्घाटन गर्नुभयो। कोलकाताको आरजीकर मेडिकल कलेज घटनामा सीबीआई र कोलकाता पुलिसले आज सर्वोच्च अदालतमा स्थिति रिपोर्ट पेश गरेका छन्। वक्फ विधेयक 2024 पर संयुक्त संसदीय समितिको पहिलो बैठक आज नयाँ दिल्लीमा भइरहेको छ। अनि जम्मू काश्मीर र हरियाणाको विधानसभा चुनावका लागि पर्यवेक्षकहरूको बैठक आज नयाँ दिल्लीमा सम्पन्न भएको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज राष्ट्रपति भवनमा वैज्ञानिकहरूलाई वर्ष 2024 को लागि राष्ट्रिय विज्ञान पुरस्कार प्रदान गर्नुभएको छ। यसै क्रममा प्रोफेसर गोविन्द राजन पद्मनाभनलाई वर्ष 2024 को लागि विज्ञान रत्न पुरस्कारबाट सम्मानित गरिएको छ भने कृषि विज्ञानको क्षेत्रमा विज्ञान श्री पुरस्कार डाक्टर अनन्त रामकृष्णनलाई प्रदान गरिएको छ। यसैगरी परमाणु ऊर्जाको क्षेत्रमा यो पुरस्कार भाभा परमाणु अनुसन्धान केन्द्र मुम्बईका डाक्टर आवेश कुमार त्यागीलाई प्रदान गरियो भने जीवन विज्ञानको क्षेत्रमा विज्ञान श्री पुरस्कार भारतीय विज्ञान शिक्षा अनुसन्धान संस्थान पुणेका प्रोफेसर जयन्त भालचन्द्र उदगाउँकरलाई प्रदान गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी पोल्यान्ड र युक्रेन भ्रमणको पहिलो चरणमा हिजो वार्सा पुग्नुभएको हो। सामाजिक सञ्जालमा पोस्ट गर्दै श्री मोदीले यो भ्रमणले भारत पोल्यान्ड मित्रतालाई गति दिने र दुवै देशका जनतालाई फाइदा हुने बताउनुभयो। हाम्रो संवाददाताले पछिल्लो 45 वर्षमा भारतीय प्रधानमन्त्रीको पोल्यान्ड भ्रमण पहिलो पटक भएको जानकारी दिएका छन्। केन्द्रीय ग्रामीण विकास तथा कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले आज नयाँ दिल्लीमा दिल्ली संगठन स्वास्थ्य समृद्धिबारे एक राष्ट्रिय सम्मेलनको उद्घाटन गर्नुभयो। यो सम्मेलन खाद्य, पोषण र स्वास्थ्य सम्बन्धी महिलाको सामूहिक पहलमा केन्द्रित छ। यस अवसरमा चौहानले स्वास्थ्य र पोषण देशका लागि निकै महत्वपूर्ण रहेको र यो बिना विकसित भारतको कल्पना गर्न नसकिने बताउँदै देशको छवि परिवर्तन गर्न महिला समर्पित रहेको बताउनुभयो। भारतले संयुक्त राष्ट्र संघ सुरक्षा परिषदको स्थायी सदस्यता विस्तारको विरोध गर्ने र अफ्रिकालाई उचित स्थान दिन इन्कार गर्नेहरूको निन्दा गर्न आह्वान गरेको छ। संयुक्त राष्ट्र संघका लागि भारतका राजदूत आर रविन्द्रले अफ्रिकालाई स्थायी सदस्यतामा प्रतिनिधित्व गर्न नदिनु परिषदको सामूहिक विश्वसनीयता माथिको धब्बा भएको बताउनु भएको छ। परिषदको शान्ति कायम गर्ने विषयमा भएको उच्च स्तरीय खुल्ला बहसमा उहाँले सो कुरा बताउनु भएको छ। श्री रविन्द्रले
Terrorism is a global threat to peace and security, but also to development. No global prevention mechanism can be complete without a comprehensive approach to counterterrorism. We reiterate the urgent need for a comprehensive convention on international terrorism. India has always played an important role in both peacekeeping and peace building. We have engaged in peace building through extensive development partnership with countries in the global south.
Shri रविन्द्रले जोड दिँदै भारतले सधैँ विस्तारित परिषदमा स्थायी अफ्रिकी प्रतिनिधित्वको माग गर्दै आएको बताउनुभयो भने आतंकवाद शान्ति र सुरक्षाका लागि मात्र नभई विकासका लागि पनि विश्वव्यापी खतरा भएको उल्लेख गर्नुभयो। कोलकाताको राधा गोविन्दकर मेडिकल कलेज एन्ड हस्पिटलमा रेजिडेन्ट डाक्टरको बलात्कार र हत्याको घटनामा केन्द्रीय अनुसन्धान ब्युरो र कलकत्ता पुलिसले आज सर्वोच्च अदालतमा स्थिति रिपोर्ट पेश गरेका छन्। सर्वोच्च अदालतमा मुद्दाको सुनवाई गर्दै भारतका प्रधान न्यायाधीश डीवाई चन्द्रचूडले आन्दोलनरत डाक्टरलाई काममा फर्कन आग्रह गर्दै प्रदर्शनका कारण सार्वजनिक स्वास्थ्य प्रणालीमा गम्भीर असर पर्ने सक्ने बताउनु भएको छ। डाक्टरहरूको विभिन्न संघ संगठनले यस विषयमा सर्वोच्च अदालतको हस्तक्षेपको माग गरेका छन्। यस मुद्दाको अघिल्लो सुनवाईको क्रममा सर्वोच्च अदालतले डाक्टर र स्वास्थ्य कर्मीहरूको सुरक्षासँग सम्बन्धित मुद्दाहरूको जाँच गर्ने र महिला विरुद्ध हिंसा रोक्न राष्ट्रिय टास्क फोर्स गठन गर्ने लगायत धेरै निर्देशनहरू जारी गरेको थियो। इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि मन्त्रालयले भारतमा सञ्चालित सबै सामाजिक सञ्जाल प्लेटफर्मलाई आरजीकर मेडिकल कलेज घटनामा मृतकको पहिचान सम्बन्धी सर्वोच्च अदालतको आदेशको पालना गर्न निर्देशन दिएको छ।
अदालतले सबै सामाजिक सञ्जाल र इलेक्ट्रोनिक मिडियालाई मृतकको नामको फोटो र सबै सन्दर्भसहितको भिडियो क्लिप तत्काल हटाउन निर्देशन दिएको छ। आकाशवाणीबाट समाचार सुन्दै हुनुहुन्छ। सीबीआईले कोलकाताको आरजीकर मेडिकल कलेज र अस्पतालका पूर्व प्रिन्सिपल सन्दीप घोषसँग सोधपुछ गरिरहेको छ। यसैबीच पश्चिम बंगाल स्वास्थ्य विभागले आरजीकर मेडिकल कलेजको नयाँ प्रिन्सिपलमा डाक्टर मानस बन्दोपाध्याय र नयाँ मेडिकल सुप्रिन्टेन्डेन्ट र भाइस प्रिन्सिपलमा डाक्टर सप्तश्री चट्टोपाध्यायलाई नियुक्त गरेको छ भने राज्य सरकारले आरजीकर मेडिकल कलेजका पूर्व प्रिन्सिपल सन्दीप घोषलाई नेसनल मेडिकल कलेज कलकत्ताको प्रिन्सिपलमा स्थानान्तरण गर्ने यस अघिको आदेश पनि खारेज गरेको छ। वक्फ विधेयक 2024 पर संयुक्त संसदीय समितिको पहिलो बैठक आज नयाँ दिल्लीमा भइरहेको छ। भारतीय जनता पार्टीका सांसद जगदम्बिका पालको अध्यक्षतामा गठित समितिमा 31 सदस्य छन्। समितिलाई लोकसभाले विधेयकको परीक्षण गर्ने जिम्मा दिएको छ। अल्पसंख्यक मामिला मन्त्रालय र कानून तथा न्याय मन्त्रालयका अधिकारीहरूले मस्यौदा कानूनमा प्रस्तावित विभिन्न संशोधनहरूको बारेमा सदस्यहरूलाई जानकारी गरिरहेका छन्। बैठकअघि संचारकर्मीसँग कुरा गर्दै अध्यक्ष पालले विधेयकका प्रावधानबारे छलफल गर्ने अवसर आफूले अल्पसंख्यक संस्थाका बढीभन्दा बढी व्यक्तिलाई दिने बताउनु भएको छ। जम्मू काश्मीर र हरियाणाको विधानसभा चुनावका लागि पर्यवेक्षकहरूको बैठक आज नयाँ दिल्लीमा सम्पन्न भएको छ। मुख्य निर्वाचन आयुक्त राजीव कुमार, निर्वाचन आयुक्त ज्ञानेश कुमार र डाक्टर सुखबीर सिंह सन्धुले दुवै राज्यमा मतदानको बारेमा पर्यवेक्षकहरूलाई सम्बोधन गर्नुभयो। बैठकपछि संचारकर्मीसँग कुरा गर्दै प्रमुख निर्वाचन आयुक्त राजीव कुमारले आयोगले उम्मेद्वार र राजनीतिक दलका लागि क्षेत्रमा उपस्थित हुन पर्यवेक्षकलाई आग्रह गरेको जानकारी दिनुभयो भने दुवै राज्यको निर्वाचन निष्पक्ष रूपमा सम्पन्न हुने बताउँदै जम्मू र काश्मीरका जनतामा विधानसभा चुनावलाई लिएर उत्साह रहेको प्रमुख निर्वाचन आयुक्त राजीव कुमारले उल्लेख गर्नुभयो। भारतले त्रिपुराको गुम्ती नदीमा भारतीय बाँधबाट पानी छाडिएका कारण बंगलादेशमा बाढीको अवस्था नआएको बताएको छ। भारतीय विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा बंगलादेशमा पूर्वी सीमासँग जोडिएका जिल्लाहरूमा बाढीको वर्तमान अवस्था त्रिपुराको गुम्ती नदीमा डुम्बुर बाँधबाट पानी छोडिएका कारण भएको विश्वास गरिएको भए पनि यसलाई गलत भन्दै गुम्ती नदीको जलाधार क्षेत्रमा केही दिन यता भारी वर्षा भएको जनाएको छ। ओडिसाको बहरमपुर स्थित समरझौला चोक नजिकै एक निजी बस र तेल ट्याङ्कर एक आपसमा ठोकिँदा 4 जनाको मृत्यु भएको छ भने 20 जना गम्भीर घाइते भएका छन्। बस भवानीपटनाबाट बहरमपुर जाँदै थियो। घाइतेहरूलाई एमकेसीजी मेडिकल कलेज अस्पताल बहरमपुरमा भर्ना गरिएको छ। दुर्घटनापछि तेल ट्याङ्कर अनियन्त्रित भई सडक छेउको चिया पसलमा पसेपछि त्यहाँ बसेका 3 जना ग्राहकको मृत्यु भएको हो भने बसका एक यात्रुको पनि मृत्यु भएको छ। त्रिपुराको राजधानी अगरतलामा पानीको सतह घट्दो क्रममा छ, तर गोम्ती र दक्षिण त्रिपुरा जिल्लामा बाढीको अवस्था अझै भयावह छ।
कल अगरतला पहुंची एनडीआरएफ की 4 टीमों को बचाव और राहत कार्यों के लिए गोमती और पश्चिम त्रिपुरा जिलों में तैनात किया गया है। आकाशवाणी से बात करते हुए त्रिपुरा के राजस्व सचिव ब्रिजेश पांडे ने कहा कि एनडीआरएफ की 4 और टीमें जल्द ही राज्य में पहुंचने की संभावना है।
उपराष्ट्रपति जगदीप धनखड़ले भोलि गुजरातको अहमदाबाद अनि गान्धीनगरको भ्रमण गर्नुहुनेछ। श्री धनखड़ले गान्धीनगर स्थित राष्ट्रिय फोरेन्सिक विज्ञान विश्वविद्यालयका विद्यार्थी र संकायका सदस्यहरूलाई सम्बोधन गर्नुहुनेछ। भ्रमण अवधि उपराष्ट्रपतिले गुजरात विश्वविद्यालय अहमदाबादमा हुने धर्म धम्म अन्तर्राष्ट्रिय सम्मेलनमा प्रमुख अतिथिको रूपमा भाग लिनुहुनेछ। अन्त्यमा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज राष्ट्रपति भवनमा वैज्ञानिकहरूलाई वर्ष 2024 को लागि राष्ट्रिय विज्ञान पुरस्कार प्रदान गर्नुभएको छ। केन्द्रीय ग्रामीण विकास तथा कृषि मन्त्री शिवराज सिंह चौहानले आज नयाँ दिल्लीमा संगठन स्वास्थ्य समृद्धिबारे एक राष्ट्रिय सम्मेलनको उद्घाटन गर्नुभयो। कलकत्ताको आरजीकर मेडिकल कलेज घटनामा सीबीआई र कलकत्ता पुलिसले आज सर्वोच्च अदालतमा स्थिति रिपोर्ट पेश गरेका छन्। वक्फ विधेयक 2024 पर संयुक्त संसदीय समितिको पहिलो बैठक आज नयाँ दिल्लीमा भइरहेको छ। अनि जम्मू काश्मीर र हरियाणाको विधानसभा चुनावका लागि पर्यवेक्षकहरूको बैठक आज नयाँ दिल्लीमा सम्पन्न भएको छ। आकाशवाणीबाट समाचार पूरा भयो।